धन्यवाद। गाउँघरमा जाँदाखेरि जनताहरूको के गुनासो आइरहेछ भने यो 5 वर्षमा चाहिँ हामीले कुनै पनि नगरपालिकाबाट अनुभूति प्राप्त गरेका छैनौँ। अहिले जति पनि चाहिँ विकास जुन भएको छ त्यो चाहिँ झोले विकास भएको हो भनेर चारैतिरबाट चाहिँ एउटै आवाज आइरहेछ। अब कतै कुनै ठाउँमा नाला बनाएछ भने त्यसमा स्ल्याब राखेको छैन, कुनै ठाउँमा नाला प्रयोगमा चाहिँ आएको छैन, सडक बनाएछ भने गतिलो बनाएको छैन, बाढीको पानी बर्खाको पानी आइरहेछ सबै चाहिँ घरमा पसिरहेछ, रोड चाहिँ माथि भइसकेको छ, घरहरू चाहिँ तल भइसकेका छ। त्यस्ता त्यस्ता कुराहरू चाहिँ हेर्न मिलिरहेछ। अब कलको कुरा गरौँ भने अब सङ्घीय सरकारबाट आएको कल यो चाहिँ अब जुन ठाउँमा 3वटा 4वटा कल छ त्यो ठाउँमा कल चाहिँ हलाइएको छ। अब कुनै कुनै बस्तीमा, दलित बस्तीमा भनौँ भने, गरिब बस्तीमा भनौँ भने त्यहाँ चाहिँ कल छैन, खानेपानी व्यवस्था छैन। यसको चाहिँ धेरै चाहिँ जनगुनासो आयो। अब घर दैलो क्रममा चाहिँ हामी 9 वाडामा चाहिँ हामीले चाहिँ लगभग लगभग भिजिट गरिसकेका छौँ। जनताहरूको चाहिँ सबैको सल्लाह सुझाव मैले सङ्कलन गरेँ। जनताहरू चाहिँ धेरै पीडित छन्। हाम्रो गौर नगरपालिकामा जनप्रतिनिधि छ भनेर चाहिँ अहिलेसम्म अनुभूति प्राप्त गरेका छैन। जस्तो अब यो एजेन्डा चाहिँ हामीले चाहिँ प्रतिबद्धता पत्र चाहिँ हामीले तयार गरिरहेछौँ। भोलि चाहिँ जनता समक्ष त्यो आउनेछ, भोलि बेलुकासम्म चाहिँ आइपुग्छ। अब सर्टकटमा दुई चारवटा कुरा चाहिँ म भन्न चाहन्छु। एउटा कुरा मैले के राखिदिएको छु भने मैले चाहिँ यो पाउने चाहिँ तलब भत्ता त्यो चाहिँ म आफ्नो उपयोगमा नल्याएर त्यो जनता, गरिब जनताको छोरीहरूको चाहिँ बिहेको लागि मैले त्यो राखिदिएको छु। एउटा धर्मको हिसाबले, गरिबहरूको सहयोगको हिसाबले मैले त्यो राखिदिएको छु। त्यो पैसा म चाहिँ उपयोगमा लिँदैन, चाहे त्यो तलबको पैसा होस् अथवा भत्ताको पैसा होस्, त्यो पैसामा मेरो केही सरोकार छैन। त्यो पैसामा चाहिँ जनताको सरोकार हुनेछ।
अनि यो
मेरो बिचमा चाहिँ कस्तो छ भने जाति भावना चाहिँ भेदभाव छैन। मैले चाहिँ धर्म चाहिँ सबैको आफ्नो आफ्नो धर्म छ, सबै धर्मलाई चाहिँ म मान्यता दिन्छु र सबै धर्मलाई म मान्ने गरेको छु। अब मुस्लिमको कुरा गरौँ भने मस्जिदमा चाहिँ नजाने कुरा छैन, मस्जिदमा पनि म जाने गरेको छु। मुस्लिम साथीहरू पनि मेरो एकदम नजिकै साथीभाइहरू छ, हामी सँगै बसेर एउटै थालमा खाना गरेका छौँ। रह्यो कुरा चाहिँ पूजापाठको कुरा त अब हाम्रो चाहिँ संस्कृति चाहिँ हामीले किन कसरी छोडिदिउँ? आखिर हाम्रो चाहिँ जुन संस्कृति छ त्यो संस्कृति हामीले कायम गरेनौँ भने हाम्रो बालबच्चाले सन्तानले कसरी गर्ने हो? त्यो धर्मको रक्षा गर्ने पनि मेरो दायित्व हो। त्यो हिसाबले बिहान मैले चाहिँ 5:30 बजे 6 बजे चाहिँ 15 मिनट पूजा गर्न गराएको छु।
जस्तो यो
अब गरिब दलितको मात्र कुरा नगरौँ, अब दलित भयो, गरिब भयो, मुस्लिम भयो, होइन, जनजाति भयो, पिछडा वर्ग भयो, सबैको लागि। अब त्यसमा चाहिँ धनी मान्छेहरू पनि पर्न सक्छ। जस्तो मैले एउटा के ल्याइदिएको छु भने 30 युनिटसम्म विद्युत चाहिँ खपत भयो भने त्यो चाहिँ हामीले निःशुल्क गर्ने हो। त्यो चाहिँ अब सरकारबाट चाहिँ हाम्रो चाहिँ पार्टीबाट चाहिँ घोषणा भएको छ 200 युनिटसम्म। अब जब पार्टीबाट घोषणा अनुसार माथिबाट त्यसको चाहिँ जब कार्यान्वयन गर्न चाहिँ आउँछ त्यो हिसाबले हामी गर्ने नै छौँ। तर तत्काल चाहिँ हामी चाहिँ 30 युनिट चाहिँ मैले चाहिँ व्यवस्था गरेको छु। 30 युनिटसम्म चाहिँ गरिब जनजाति सबैले। जस्तो हाम्रो चाहिँ अब सङ्घीय सरकारबाट चाहिँ अब एउटा कार्यक्रम पनि आएछ, जनता आवास कार्यक्रम। जनता आवास कार्यक्रममा अहिलेसम्म जुन हामी हेरिरहेछौँ त्यसमा चाहिँ खेल छ, पैसाको चलखेल भएको छ, भ्रष्टाचारीको चलखेल भएको छ। त्यो भ्रष्टाचारी समाप्त गर्ने र वास्तवमा जो पीडित छ सबभन्दा पहिला प्राथमिकता उहाँलाई दिने र जनता आवास कार्यक्रममा हाम्रो नगरपालिकाको लागि जति सक्दो बढीभन्दा बढी हामी ल्याउने प्रयास गर्छौँ।
अनि यो
बाढीबाट बचाउनको लागि रिङ बाँधको आवश्यकता पर्छ, जुन चाहिँ स्थानीय सरकारले कुनै पनि हालतमा गर्न सक्दैन। यसको लागि चाहिँ हामी पहल गर्नेछौँ। यसलाई चाहिँ हामी टार्गेटमा राखिरहेछौँ। यसलाई कसरी चाहिँ पुरा गर्ने, यसको लागि पूर्व प्रधानमन्त्री माधव कुमार नेपालज्यूसँग चाहिँ मेरो बारम्बार कुरा भइरहेछ। र हाम्रो गौर नगरपालिकावासीलाई मात्र होइन, अब रिङ बाँध बनाएर कति कुन कुन नगरपालिकालाई चाहिँ जोगाउन सकिन्छ त्योतर्फ हाम्रो ध्यान आकर्षण हुनेछ र आउने दिनमा चाहिँ यसलाई चाहिँ हामी प्राथमिकताको साथ अगाडि बढ्नेछौँ। त्यो हाम्रो रौतहट जिल्लावासीलाई मात्र नथाहा भई नेपालको जनतालाई नै थाहा छ, नेपालको सबभन्दा विश्वासिलो।
र भ्रष्टाचार अन्त गर्ने माधव कुमार नेपाल नै हो र उहाँको प्रतिनिधिहरू पनि, जनप्रतिनिधिहरू पनि त्यस्तै खाले छन्। त्यो भएर माधव कुमार नेपालको प्यानल आयो भने यहाँबाट भ्रष्टाचार मुक्त हुनेछन् भनेर विपक्षीहरूलाई लागिरहेछ। अब भ्रष्टाचारीहरूको चाहिँ अब आँखा कहाँ लागिरहेछ भने अब हाम्रो चाहिँ भ्रष्टाचार गर्ने ठाउँ कुन हुन्छ त? त्यो भएर सबैलाई चाहिँ डर भइरहेछ, त्रसित भइरहेछ कि माधव कुमार नेपालको चाहिँ प्यानल आउनु हुँदैन, आयो भने भ्रष्टाचारी खतम हुन्छ, हाम्रो चाहिँ सट्टरहरू चाहिँ बन्द हुनेछ भनेर लागेर सबै पछाडि परेका छन्।
र उहाँहरूको यहाँ
जनतामाथि कुनै पनि प्रभाव परेको छैन। जनताहरू चाहिँ अब एकदम एलर्ट भइसकेका छन्। जनताहरूलाई थाहा छ यो ठगेरूहरू चाहिँ ठग्ने काम गर्छन्, यो चाहिँ चुनावको बेलामा चाहिँ प्राथमिकता दिने, दलालहरूलाई बढी प्राथमिकता दिने, यो जनताहरू बुझिरहेछ। त्यो भएर यो पालि जनताहरूले एकदम निष्पक्ष हिसाबले र गर्ने मान्छेलाई चाहिँ सहयोग गर्नेछ भनेर मलाई विश्वास छ। हाम्रो सधैँ अध्यक्षज्यू चाहिँ प्रधानमन्त्री हुँदाखेरि उहाँले चाहिँ म्याग्नेट क्याबिनेटबाट चाहिँ निर्णय गराउनु भएको थियो गौड राइस मिल अधिग्रहण गर्ने भने, तर त्यसलाई चाहिँ सर्वोच्च अदालतले पल्टाइदियो, मन्त्री परिषदको निर्णय खाली गरिदियो। किन खाली गरिदियो भने यो गौड राइस मिल भनेको चाहिँ यो चाहिँ प्राइभेट लिमिटेड संस्था हो, यसमा लगानी छ, यसमा चाहिँ 49% चाहिँ इन्डियाको चाहिँ जनताहरूको लगानी छ, त्यसमा चाहिँ निर्मली दरभङ्गा को मान्छेहरू चाहिँ बढी रहेछ, बाँकी चाहिँ 51% चाहिँ नेपालको जनताको रहेछ। त्यो हिसाबले अब त्यसको चाहिँ मुआब्जा नदिकन चाहिँ अधिग्रहण गर्न चाहिँ सकिएन भनेर चाहिँ त्यसमा हामीलाई लागेको छ। र म तपाईँलाई विश्वास के दिन सक्छु भने एक वर्षभित्र गौड राइस मिल मैदान त्यो सार्वजनिक हुनेछ र त्यसमा खेलकुद मैदान हुनेछ। यसको लागि चाहिँ ढुक्क भए हुन्छ। एउटा कुरा के भन्न चाहन्छु भने 20 वर्ष, आज होइन 2 वर्ष 4 वर्षको कुरा नगरौँ, 20 वर्षको म एउटा चाहिँ समय दिइरहेको छ। 20 वर्षको भित्रमा मैले कतै कुनै किसिमको चाहिँ अपराध गरेको छु अथवा कुनै जनतालाई पीडा दिएको छु या टर्चर गरेको छु, यो एउटा पनि प्रमाणित भयो भने म आजको अहिलेदेखि नै म राजनीतिबाट सन्यास लिन म तयार छु।
अनि
अब यो चाहिँ के भन्छ बाउन्सरको कुरो, म अहिले यहाँ तपाईँको नजिक बसिरहेको छु, प्लेनमा बसिरहेको छु भनेपछि अहिले जुन मान्छे चाहिँ हाम्रो घरमा जान्छ पक्कै म त्यहाँ भेट हुन सक्दैन। अब 2 घन्टा के 4 घन्टा पनि कुऱ्यो भने त्यहाँ त मिल्न सक्दैन। अब घरमा चाहिँ अब छोरी छ, आइमाईहरू छ, अब उनीहरू त पक्कै निस्केर चाहिँ भन्न सक्दैन। अब अवस्था त्यो छ। र बाउन्सरको कुरो छ भने अहिलेसम्म म बाउन्सर पनि राखेको छैन, गेटमा पाले पनि राखेको छैन। मेरो घर चाहिँ सदाबहार हो, बाहिरको गेस्ट रुम चाहिँ खुलेको हुन्छ, जुन बेला जो गए पनि त्यो बाहिर गेस्ट रुममा गएर बस्छ।
अनि
चाहिँ गौड नगरपालिकामा सबभन्दा हाम्रो जिल्लाको चाहिँ सबभन्दा बढी कर भनेको हाम्रो गौड नगरपालिकामा हो। त्यो त्यसपछि चाहिँ व्यापारी वर्गको कुरा भनौँ भने व्यावसायिक कर पनि यहाँ लगाइएको छ, जुन चाहिँ अवधानिक हो। यो चाहिँ तपाईँले चाहिँ गौड नगरपालिकाले अथवा कुनै पनि नगरपालिकाले दुईवटा कर चाहिँ लिन मिल्छ। एउटा कर चाहिँ घर बहाल कर लिन मिल्छ, दोस्रोमा चाहिँ त्यो नवीकरण शुल्क चाहिँ लिन मिल्छ, त्यसको बाहेक तेस्रो कर चाहिँ लिन मिल्दैन। त्यो सरासर गलत हो। सबभन्दा पहिला त यो म अन्त गर्छु, यो म यहीँबाट घोषणा गर्न चाहन्छु। दोस्रो कुरो, यो अहिले जुन जग्गामा 50 रुपियाँदेखि लिएर 100 रुपियाँसम्म लगाएको छ, पहिला त 45 रुपियाँ राखेको थियो कट्ठाको, अहिले सुन्नमा आइरहेछ 100 रुपियाँ गौड नगरपालिकाले लगाइदिएछ कर। त्यो म चाहिँ निःशुल्क गर्नेछु भनेर यहाँबाट म प्रतिबद्धता गर्न चाहन्छु।
अनि
दोस्रो कुरो, प्रतियोगितामा 500 रुपियाँको दरले लिन गएको छ, त्यो चाहिँ 50 रुपियाँ हुनेछ भनेर यो कुरा म स्पष्ट गर्न चाहन्छु। तेस्रो कुरो, सेवाग्राहीको लागि फाइल बोकेर आफै चाहिँ प्रत्येक ठाउँमा चाहिँ कर्मचारी कहाँ चाहिँ धाइराख्नु पर्दैन। म चाहिँ 5वटा, एउटा चाहिँ वेटिङ रुम बनाउँछु, त्यहाँ चाहिँ वेटिङ रुममा चियाको व्यवस्था हुन्छ, पानीको व्यवस्था हुन्छ, त्यहाँ जनताहरू हाम्रो चाहिँ गएर त्यहाँ बस्नुहुन्छ, त्यहाँबाट फाइल कर्मचारी बोकेर लाएर सबै काम गराएर उहाँको चाहिँ हाम्रो जनताको काम गराएर अनि जनताको हातमा दिनेछ भनेर त्यस्तो मैले व्यवस्था गराएको छु। सेवाग्राहीहरूलाई चाहिँ त्यत्तिकै फाइदा हुने अवस्था छ र यो चाहिँ मलाई लाग्छ यो नेपाल अधिराज्यमा यो नौलो चाहिँ हाम्रो चाहिँ हुन्छ।
जस्तै
अब यस्तो छ, अब मैले धम्की दिएको छु भने प्रशासनमा पक्कै चाहिँ त्यसको चाहिँ इन्फर्मेसन गयो होला, कम्प्लेन गयो होला। तपाईँ चाहिँ सिडिओ साहब कहाँ चाहिँ गएर एकचोटि बुझ्नुहोस् मेरो कतिवटा कम्प्लेन गएको छ, एसपी साहब कहाँ गएर बुझ्नुहोस् मेरो कतिवटा कम्प्लेन गएको छ। भन्नुहुन्छ भने म नाउँ पनि म दिन सक्छु। तपाईँको टिकुलियामा, मस्कुटियामा, यो सिर्सियामा, यो 3 ठाउँमा चाहिँ हाम्रो मान्छेमाथि चाहिँ विभिन्न किसिमको थ्रेट गएको छ। यहाँसम्म मेरै टोलमा पनि गएको छ, थ्रेट गएको छ। म त्यो सबै सहेर बसिरहेको छु र यो चाहिँ कुरा प्रशासनमा म जानकारी गराइरहेको छु।
जस्तै अब
मेरो कसैसँग चाहिँ टक्कर हुनेवाला छैन। टक्कर कसको हुन्छ भने दोस्रो र तेस्रो स्थानको लागि टक्कर हुनेछ। मेरोमा चाहिँ मेरो प्रतिद्वन्द्वीमा अहिले कोही पनि छैन, सबै चाहिँ 3000 पछाडि छ।
अनि
गरिदियो हुन्छ, तर सिस्टमेटिक हिसाबले आउन बाँकी हुन्छ।
जस्तै अब यो
अब भिजुअल त प्राय धेरै मान्छेले गरेको छ, त्यसमा बढी त होइन। तपाईँले 5% पनि गौर नगरपालिकाको बाहेक, म इन्डियाको मात्र कुरा गर्दैन, गौर नगरपालिकाको बाहेक 5% पनि कसैले प्रमाणित गरिदियो भने, बाहिरको मान्छे छ भने म त्यो पनि भन्न चाहन्छु, अहिलेको अहिले म राजनीतिबाट सन्यास लिन म तयार छु। अनि वर्षदेखि जनताको बिचमा सुख दुःखमा म साथी बनेर हिँडिरहेको छु, जनसम्पर्क बढाएर हिँडिरहेको छु, सबैको चाहिँ दुःख सुख बुझिरहेको छौँ, सटासाट गरिरहेको छौँ। अनि त्यो हिसाबले पनि हो। दोस्रो कुरो, अहिले जुन निवर्तमान मेयर छ त्यसको क्रियाकलापको गर्दाले पनि जनताको माइन्डेड मेरोतर्फ झुकेको हो।
अनि
अब मेयरको विषयमा त उपमेयर साहेबले स्वयं भनिसक्नु भएको छ रेड टेलिभिजनमा। अब त्यो भएर चाहिँ मेयरको विषयमा मलाई लाग्छ मैले त्यही धेरै कुरो भन्न पर्दैन होला जस्तो मलाई लाग्छ, किनभने उहाँसँग सँगै बसेको, सँगै काम गरेको, एउटै पार्टीबाट जितेको उपमेयर साहेबले जब कुरा भनिसक्नु भएको छ भनेपछि त्यसमा मैले चाहिँ भन्नुपर्ने कुरा छैन जस्तो मलाई लाग्छ। एउटा पनि प्रमाणित भयो भने त्यसमा पनि म भन्न चाहन्छु कि म राजनीतिबाट सन्यास हुन्छु। दोस्रो कुरो म एउटा कुरा के भन्न चाहन्छु भने तपाईँको कबीर चोकबाट तपाईँको चाहिँ राम जानकी मन्दिरसम्म जोड्ने जुन सडक थियो, बडा पुलको नजिकमा जुन राम जानकी मन्दिर छ, आखिर त्यो के को लागि थियो, त्यो कुरो जनताले बुझ्नुपर्ने हो, सरकारले पनि बुझ्नुपर्ने हो, पत्रकार साथीहरूले पनि बुझ्नुपर्ने हो। त्यो वास्तवमा त्यो रोड सञ्चालन गर्नको लागि के हुन्थ्यो भने पछि चाहिँ के हुन्थ्यो भने तपाईँको मुडेलवासीलाई, तपाईँको टिकुली के भन्छ यो लक्ष्मीपुरवासीलाई, तपाईँको चाहिँ पूर्ववासीलाई त्यहाँबाट चाहिँ सुविधा हुन्थ्यो। किन सुविधा हुन्थ्यो भने त्यो
त्यो त्यो त्यो बाटो चाहिँ कसरी कसरी चाहिँ कुन कुन एरियाबाट भएर जुन चाहिँ तपाईँ जोड्ने बाटो
बडा पुलको नजिकमा र भएको हनुमान मन्दिरसम्म चाहिँ रोड बनाउनु थियो सहरी विकासको, एउटा त्यो थियो। र राम जानकी मन्दिर जुन बडा पुल रोडमा पर्छ, त्यो राम जानकीबाट चाहिँ सिया पैलेस हुँदै चाहिँ कबीर चौकसम्म चाहिँ पुग्नु पर्ने थियो। त्यसको बाद कसले बन्यो? शम्भु शाहले बन्यो छ र? ल भन्नुहोस्, तपाईँ नै भन्नुहोस्।
त्यसमा पनि तपाईँकै नाउँ आइरहेछ हो, उहाँको चाहिँ बाटोमा।
ल अब भन्दा 10 दिन पहिला ठेकदारले भनेको थियो म त्यो रोड बनाउन गइरहेको छु, जति बाटो छ त्यतिकै म बनाउन गइरहेको छु। र एउटा कुरा के लेख्नुहोस् भने अभिमन्युजी, त्यो बाटो चाहिँ सार्वजनिक होइन, मेरो पर्सनल बाटो हो र मैले त्यो बाटो 12 फिटको लगाएको छु। र ठेकदारलाई मैले के भनेको छु भने तपाईँ बनाउँदै आउनुहोस्, यसलाई चाहिँ चौडीकरण गर्ने मेरो काम हो। म कसरी दुवैतर्फ मेरै छ, दुवैतर्फबाट कसरी चाहिँ घर पनि नबिग्रियोस् र बाटो पनि चौडीकरण भइहालोस् भनेर म आफै गर्नेछु। तपाईँ काम स्टार्ट गर्नुहोस्।
ओ
तपाईँ चाहिँ अहिले फोन लगाएर के भन्छ यो ह्यान्ड फ्री गरेर तपाईँ ठेकदारसँग सोधे हुन्छ।
अनि जुन त्यो विकास कार्यको लागि
घर किन भत्काउने? बाटोको जति आवश्यकता छ त्यो म दिन सक्छु।
ए त्यति तपाईँ त्यहाँ जग्गा उपलब्ध गराउन सक्नुहुन्छ।
रह्यो कुरो एकदम एकदम मजाले मजाले, त्यसको लागि निश्चित भए हुन्छ।
अनि हजुर।
अभिमन्युजी, एउटा कुराबाट चाहिँ हामी साप्टी राखिसकेका थियौँ, जुन चाहिँ बढावा पुलबाट गौर भन्सारसम्म चाहिँ जुन रोड बनाउनु पर्ने थियो सहरी विकासको रोड, त्यो रोड किन बनेन? त्यो रोड जब सहरी विकासमा परिसकेको थियो अनि सडक बोर्डबाट 40 लाख रुपियाँ लिएर 30 लाख रुपियाँ नगरपालिकाबाट लिएर त्यो रोड बनाउने पिताम्बर चौकदेखि लिएर अनि के भन्छ यो बढावा पुलसम्म बनाउने आवश्यकता के थियो? त्यसमा पनि त्यो तपाईँ बोर्ड अझ पनि हेर्नुहोस्, अहिले पनि हेर्नुहोस्, तपाईँको के लेखेको छ भने गौर आँखा हस्पिटल, बुढेनमा आँखा हस्पिटलको बाटो निर्माण मतलब मर्मत गर्ने भनेर लेखिएको छ। आज पनि बोर्ड त्यो बोर्डको फोटो तपाईँसँग होला, नभए भने मसँग पनि छ। त्यो जब निर्माणको मर्मतको नाउँमा पैसा निकासा भएको थियो, त्यो पैसाबाट पिताम्बर चौकदेखि लिएर बढावा पुलसम्मको रोड किन बनाइयो त्यो पैसाबाट? जबकि जुन आजको रोड जुन बनाएको छ त्योभन्दा रोड त पहिलाको राम्रो थियो। अझ पनि अहिले गएर हेर्नुहोस्, अहिले जुन पहिला जुन 70 लाखमा जुन रोड बनाएको छ त्योभन्दा रोड पिताम्बर चोकबाट अगाडि जानुहोस्, पुरानो रोड त्यो पनि छ, त्योभन्दा रोड त्यो अहिले पनि राम्रो छ, बलियो छ। अनि त्यसमा किन भयो, त्यसमा भ्रष्टाचारी किन भयो, किन भ्रष्टाचारी भयो? ल यो विषयलाई त तपाईँहरू खोज्नुहुन्न। दोस्रो कुरो, तपाईँको सिया प्यालेसबाट यो चाहिँ बढावा पुल रोडमा बाटो किन जोडिएन? त्यो जोडियो भने तपाईँको टिकुली के भन्छ यो लक्ष्मीपुरवासीलाई, मुढेलवावासीलाई, गढवावासीलाई, गढवावासी भन्छु, कुण्डवावासीलाई, उनीहरूलाई त सहुलियत त हुन्थ्यो नि। जब ट्रकहरू आउँछ त्यो बिच बाटोबाट हस्पिटल चोक नगएर त्यो कवीर चोकबाट नै निस्किहाल्थ्यो भनेपछि ट्राफिकको समस्या कतिसम्म समाधान हुन्थ्यो? ल त्यो कुरा विचार गर्नुहोस् त।
अनि त्यो
यस्तो छ, त्यो कुरा त मैले उठाएकै हो, तर अब जसको हातमा कलम छ, कागज छ, जो कुर्सीमा बसिरहेछ, कुरा त उसैको चल्ने हो, लेखेर उसैले दिने हो। रोड चाहिँ बाटोमा चाहिँ घरवालाले चाहिँ जग्गा दिन मानेन, चौडीकरण गर्न मानेन, लेखेर दिएपछि त त्यो स्वतः रद्द भइहाल्छ। आखिर मेयरको टोला हो, मेयरले त्यो बाटो क्लियर गराउनु पर्ने थियो कि थिएन? किन गराइएन? त्यसमा को बाधक बन्यो?
अनि भोलि
बाटोको पैसा बजेट अन्तै गरेर लगानी गरिसक्यो।
अब चाहिँ त तपाईँ निर्वाचित हुनुभयो भने तपाईँ
बजेट ल्याउने, त्यसको लागि स्पेसल बजेट ल्याएर त्यो चाहिँ बाटो चाहिँ एकदम क्लियरेन्स गराउने, त्यो चाहिँ मेरो उद्देश्य पनि हो।
अनि जस्तै अब यहाँ
हेर्नुहोस्, 2075 सालमा तपाईँको शिक्षा ऐनमा के आएछ भने कुनै पनि बहानामा कुनै पनि शुल्क लिन नपाउने त्यो व्यवस्था भएपछि पनि बारम्बार जुमावीबाट चाहिँ पैसा उठाएकै हो, कुनै न कुनै बहानाबाट विद्यार्थीहरूसँग पैसा लिएकै हो। अब त्यो कुरो चाहिँ को गर्दाले चाहिँ आन्दोलन पनि भएकै हो। र त्यहाँ चाहिँ अहिले कस्तो छ भने तपाईँको राजनीतिकरण भइसकेको छ। र पढाइ लेखाइको कुरा गरौँ भने मभन्दा राम्रो चाहिँ त्यहाँको विद्यार्थीहरूसँग सोद्धाखेरि, अभिभावकहरूसँग चाहिँ सोद्धाखेरि राम्रो हुन्छ कि जस्तो मलाई लाग्छ।
त्यो स्कुलको तपाईँ चाहिँ विगतका दिनमा त्यहाँ छ।
मसँग सोध्नुहुन्छ भने अभिमन्युजी, त्यहाँ चाहिँ कुनै किसिमको सुधार नभई झन् चाहिँ त्यसलाई चाहिँ डुबाएको छ।
अनि चाहिँ यो अब गौँ यहाँ त टोल
हेर्नुहोस्, अब ओली सरकारको पालोमा तपाईँको प्रत्येक वाडामा चाहिँ स्वास्थ्य चौकी राख्ने भनेर चाहिँ जब पारित भयो, त्यसपछि चाहिँ घर चाहिँ त बन्न त बन्या छ, तर त्यहाँ चाहिँ कुनै किसिमको चाहिँ सेवा दिएको छैन जस्तो मलाई जानकारीमा आएछ।
अब यो गौँ
म जनताहरूलाई के भन्न चाहन्छु भने यहाँ जुन दलाले प्रवृत्तिका मान्छेहरू छन्, उसले चाहिँ आफ्नो हिसाबले मलाई चाहिँ बदनाम गर्न प्रयास गरिरहेका छन्। त्यो कुरा बुझ्नुपर्छ र आफै स्वयंले हेरेर बुझेर अनि मात्र चाहिँ अगाडि बढ्नुपर्छ। मेरो माथि जति पनि कुरो उठाइरहेछ त्यो याद कुरो हो, त्यसमा कुनै किसिमको सच्चाइ छैन। म एउटा चाहिँ अजय गुप्ता निवर्तमान मेयरको चाहिँ एउटा उसको मान्छेको चाहिँ एउटा टिकटक म हेराउँछु। त्यो टिकटकमा के बनाएछ भने यसबाट स्पष्ट हुन्छ कि दादा ऊ हो कि म हुँ भन्नको लागि, बदनाम गर्नको लागि हो। म त यतिसम्म भन्न चाहन्छु, मेरो माथि कुनै किसिमको कम्प्लेन 20 वर्षभित्र भएछ भने म राजनीतिकबाट सन्यास लिन तयार छु। 20 वर्षभित्र कसैले मेरो माथि आरोप लगायो भने मैले चाहिँ अनावश्यक केही कुरा गरेको छु, दबङ्गै गरेको छु भन्छ नि, दबङ्गैको त परिभाषा पनि मलाई थाहा छैन। अब यो सब चाहिँ प्रमाणित भयो भने म ब्याक हुन पनि तयार छु, यो तपाईँ लेखेर राख्नुहोस्।
अनि यो चाहिँ अब जुन यो दोस्रो चाहिँ मेयर पदको लागि दोस्रो समय चाहिँ जुन दोस्रो निर्वाचनमा चाहिँ आफ्नो चाहिँ उम्मेदवारी दिनुभएछ, त्यो पुरानै प्यानलकै व्यक्तिहरूलाई यहाँ उम्मेदवारमा समावेश गराउनु भएको छ तपाईँ आफ्नो समूहमा कि नयाँ नयाँ व्यक्तिहरूलाई नयाँ नयाँ फेसहरूलाई राख्नु भएको छ?
केही चाहिँ नयाँ पनि छन्, केही पुरानो पनि छन्।
जस्तो चाहिँ उपमेयर वार्ड अध्यक्षहरूमा कहाँ कहाँ के के परिवर्तन गर्नुभएको छ कि पुरानै व्यक्तिहरू?
उपमेयर साहिबा चाहिँ हाम्रो चाहिँ नयाँ नयाँ आउनुभएका छन्। वार्डमा पनि तपाईँको एउटा वार्ड चाहिँ अब 1 नम्बर वार्ड चाहिँ पुरानो हो, 2 नम्बर नयाँ हो, 3 नम्बर पनि नयाँ हो, 4 नम्बर पनि नयाँ हो, 5 नम्बर पनि नयाँ हो, 6 नम्बर पनि नयाँ हो, 7 नम्बर पनि नयाँ हो, 8 नम्बर पनि नयाँ हो, 9 नम्बर पनि नयाँ हो, एउटा पुरानो छ।
जस्तै जुन चाहिँ 74को चुनावमा जुन तपाईँ सूर्य छाप लिएर जुन चाहिँ मत माग्दै हुनुहुन्थ्यो, अहिले चाहिँ कलम छाप तपाईँको भएछ। अनि जनतामा के कसरी यस कुराहरूलाई कसरी प्रश्न पार्दै हुनुहुन्छ? त्यहाँ चाहिँ जनता अहिले तपाईँले सूर्य छापबाट नै पहिलाकै जो जनताहरू छन् गाउँघरको उहाँहरूले होइन समोसाको सूर्य छाप नै चुनाव चिन्छ भने अहिले तपाईँको कलम छाप भएछ, कसरी जनताहरूले चाहिँ प्रश्न त्यहाँ पार्दै हुन्छ, जनताहरूले कसरी चाहिँ त्यो बुझाउँदै हुन्छ मेरो चुनाव चिन्ह यो हो भनेर? अब
जनताहरूलाई सबै थाहा भइसकेका छन् कि समोसाको चाहिँ कलम छाप हो भनेर सबैले थाहा भइसकेका छन्। अब विपक्षीहरूले यसलाई चाहिँ सूर्य छापको चाहिँ प्रचार गर्दै हिँडिरहेका छन्, विभिन्न किसिमको प्रोपेगन्डा लिएर हिँडिरहेका छन्, तर जनताहरूलाई थाहा भइसकेका छन् कि हाम्रो चाहिँ छाप भनेको कलम छाप हो।
अनि अब यो तपाईँ यो चुनावमा निर्वाचित हुनुभयो भने तपाईँको प्रथम चाहिँ कलम,
अब त्यसमा धेरै बुँदाहरू छन्। अब गौड राइस मिलको पनि बुँदा चाहिँ छ, भ्रष्टाचारी पनि छ, भ्रष्टाचारी सम्बन्धी पनि छ।
तर त्यो सबैमध्ये प्रथम
सबभन्दा पहिला चाहिँ शुद्ध खानेपानीको व्यवस्था, जस्तो अब यहाँको चाहिँ गरिब साथीभाइहरूको घरमा जुन म हेरिरहेको छु, सबभन्दा पहिला त्यसमा अगाडि बढ्नेछौँ। बिजुलीको कुरामा चाहिँ अगाडि बढ्नेछौँ। क्रमशः झुलङ्गे पुल पनि 3 महिनाको चाहिँ मैले टाइम दिएको छु। निर्वाचन भएपछि 3 महिनाभित्र टिकुलियामा, गढवामा अनि के भन्छ सबगढामा 3 ठाउँमा मैले चाहिँ घोषणा गरेको छु कि त्यो झुलुङ्गे पुल लगाउँछु भनेर मैले घोषणा गरिसकेको छु। त्यसको लागि पनि प्रथम प्राथमिकता नै मैले दिएको छु। गौडा मिलको विषयमा पनि प्रथम प्राथमिकता नै दिएको छु। पुल जे जे अगाडि आउँछ कुरा त्यसमा चाहिँ अगाडि हामी बढ्नेछौँ।
जस्तो यहाँ चाहिँ
अब रक्सीको कुरा गरौँ भने रक्सी म विरोधी मान्छे हो। रक्सी म खाँदा पनि खाँदैन। रक्सी जसले खाएछ, जसलाई रक्सीको विषयमा थाहा छ उसैलाई थाहा होला। म जनताहरूले के भन्न चाहन्छु भने तपाईँले एउटा भाँडा किन्दा, माटोको भाँडा किन्दाखेरि तपाईँले ठकठकाएर हेर्नुहुन्छ यो भाँडा चाहिँ पाकेको छ कि छैन, पुवाल यसमा छ कि छैन भनेपछि त्यो हेर्नुहुन्छ। नगर प्रमुखको चुनाव भइरहेछ। नगर प्रमुख भनेको नगरको पिता हुन्छ। नगर पिताको पहिला त्यसको हेर्नुहोस्, त्यसको रुतबा के हो, रहनसहन कस्तो हो, चालचलन कस्तो हो, व्यवहार कस्तो हो, त्यो हेर्नु पर्यो। मान्छे चाहिँ उसको चाहिँ स्वभाव कस्तो छ, उसको चाहिँ नैतिकता कस्तो छ, त्यो सबै कुरा विचार गर्नुपर्छ। दरुवा छ कि छैन, जुवारी छ कि छैन, अरूको चाहिँ केटीमाथि चाहिँ आँखा हाल्ने मानसिकता भएको मान्छे छ कि छैन, त्यो सबै कुरा विचार गर्नुपर्छ। भ्रष्टाचारी छ कि छैन, र के भन्न चाहन्छु भने त्यो मान्छे चाहिँ घमण्डी छ कि छैन, त्यो सबै कुरोको विचार गर्नुहोस्। विचार गरेर अनि मत दिनुहोस्। यो हाम्रो नगरपालिकालाई स्वच्छ सुन्दर बनाउनुहोस् र सबैलाई चाहिँ म जनताहरूलाई अपिल गर्न चाहन्छु कि सबै कुरो चाहिँ विचार गरेर उसको संस्कारमाथि धेरै विचार गर्नुपर्छ। किनभने संस्कार जस्तो मान्छे संस्कार हुन्छ उसले संस्कार त्यस्तै दिने हो। त्यसमा चाहिँ बढी प्राथमिकता दिनुहोस्। यही म भन्न चाहन्छु जनताहरूलाई।
हस् त तपाईँ।